हेलो नमस्ते, आज पनि एउटा सानो भिडियो लिएर चाहिँ आइसकेको छु। सम्पूर्ण मलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई प्रणिताको यो सानो गार्डनमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु तपाईँहरूले मलाई साथ सपोर्ट माया गरेर अन्तसम्म मेरो भिडियो हेरिदिनुहुन्छ भनेर, अनि मनमा तपाईँहरूको जे विचार आउँछ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्टमा लेख्नु नभुल्नुहोला।
आज चाहिँ म यस्तो प्लान्टलाई चाहिँ म तपाईहरुलाई सेयर गर्न खोजेको छु जो एकदमै साधारण प्लान्ट हो। अनि हामीहरूले यो प्लान्टलाई यति ध्यान पनि दिँदैनौँ, तर घरको लागि चाहिँ यो एकदमै राम्रो लकी प्लान्टमा आउने प्लान्ट हो, जसलाई चाहिँ जेड प्लान्ट भनिन्छ। अनि सानो सानो गोलो पत्ता भएको हेर्दा पनि एकदमै राम्रो देखिने, तर हामीहरूले यति साह्रो ध्यान पनि दिँदैनौँ। अनि यसलाई लाउन पनि एकदमै सजिलो छ। अनि यसलाई यति साह्रो केयर गर्ने पर्ने प्लान्ट पनि होइन। अनि यति नै यसको चाहिँ ध्यान दिनुपर्छ। यसलाई चाहिँ ओभर वाटरिङ, ज्यादा पानी त यसलाई मन पर्दैन, बेसी पानी भयो भने त यो मर्छ। अनि यसलाई लाउन पनि एकदमै सजिलो छ। यसको जुन हाँगा हुन्छ, हाँगाको टुप्पोलाई माटोमा यसरी लगाइदियो भने पनि त्यसमा जरा आइहाल्छ। मैले पनि यो गाउँबाट एकदमै सानो 3-4 पत्ता भएको ल्याएको थिएँ, तर यो यसरी यो यति भाँचेर लाउँदा पनि हुन्छ, त्यत्रै ल्याएको थिएँ, तर आज धेरै भएको छ अनि मैले धेरै बनाएको पनि छु। अनि यो चाहिँ एउटा लक्की प्लान्टहरूमा चाहिँ आउने भएकोले गर्दाखेरि चाहिँ हामीहरूले लक्की प्लान्टको रूपमा पनि यो घरमा लगाउन सक्छौँ। लगाउनु पनि सजिलो अनि एकदमै इजी यो अब केयर गर्नु पनि यति नपर्ने प्लान्ट हो। अनि हेर्दा पनि एकदमै राम्रो। अनि यो बोन्साई जुन प्लान्टहरू बनाउनु पनि यो एकदमै छिटो हुन्छ। अनि यसलाई हामीहरूले जुनै आकार दिए पनि यो चाहिँ एकदमै सजिलै अनि छिटो बनिने प्लान्ट हो। अनि यो चाहिँ मेरो मदर प्लान्ट हो। यसबाट मैले हाँगाहरू पुरै काटेर धेरै सारेको छु। अनि यसलाई चाहिँ म बुसी बनाएर गोलो बनाउने विचार छ। अनि यसको अलिकति हाँगाहरू निकै लामो भएको छ, यसलाई कटिङ पनि गर्नु पर्ने भएको छ। अनि जति यो अब हामीहरूले काट्दै जान्छौँ, कटिङ गर्दै जान्छौँ, त्यति नै बुसी भएर जान्छ। अनि हेर्दा चाहिँ सानो सानो पत्ता टल्किँदा चाहिँ एकदमै राम्रो देख्छ। अनि हामीहरूले यो पटमा धेरै बनाएर एकदमै जुन पट भरिभरि बनाएर राख्दा एकदम राम्रो पनि देखिने प्लान्ट, साथै अब लक्की प्लान्टको रूपमा पनि लगाउन सक्ने प्लान्ट भएकोले गर्दा चाहिँ आज मैले सेयर गरेको, किनकि यो प्लान्टलाई हामीले यति साह्रो ध्यान दिँदैनौँ। मैले पनि धेरै विचार गरेर नै भनेको, तर यो लक्की प्लान्टमा आउने प्लान्ट भएकोले चाहिँ तपाईँहरूले पनि यसलाई लक्की प्लान्टको रूपमा लगाउन सक्नुहुन्छ। अनि कसैकोमा छ भने सानो कटिङ ल्याएर लगाउँदा पनि यो एकदमै छिटो फैलिहाल्ने प्लान्ट, साथै अब लक्की प्लान्ट भएकोले गर्दा चाहिँ आज मैले यो सेयर गरेको। अनि गोलो गोलो पत्ता नै यो एकदमै जब गमला भरिन्छ तब चाहिँ एकदमै राम्रो देखिने प्लान्ट। अनि यसको लागि मल पनि हामीले यति साह्रो लगाउनु पर्ने होइन। अनि यसलाई चाहिँ हामीले एकदमै घाममा राख्नुपर्ने प्लान्ट हो। यसले चाहिँ घाम एकदमै मन पराउँछ। अनि यो अब बिस्तारै रेनी सिजन हुन्छ, रेनी सिजनमा चाहिँ अलिकति छाउमा जहाँ चाहिँ अब ग्रिन नेट पानी डाइरेक्ट नभेट्नेमा राख्दा हुन्छ। अनि यसलाई चाहिँ एकदमै घाममा राख्यो भने यो प्लान्ट एकदमै सप्रिने प्लान्ट हो। अनि यो लक्की प्लान्टको रूपमा चाहिँ लगाउन सक्नुहुन्छ। आजलाई चाहिँ यति भन्दै बिदा लिन चाहे। अर्को भिडियोमा फेरि अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।